कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। मित्रहरू, सादर नमस्कार। हामी सहज जीवन सूत्रको निरन्तर साधना गरिरहेका छौँ, शुभ बिहानीको आनन्द प्राप्त गरिरहेका छौँ। यस क्रममा मित्रहरू, आजको हाम्रो सुन्दर सहज जीवन सूत्र छ, हाम्रो पीडाको कारण स्वभाव हो वा अभाव? सोच्नुहोस् त, हाम्रो पीडाको कारण स्वभाव हो वा अभाव? अभावलाई पीडाको कारण मान्ने हो भने त अमेरिकामा त अभाव छैन। अभावलाई पीडाको कारण मान्ने हो भने त स्क्यान्डिनेभियन कन्ट्री, तपाईँको स्विडेन, नर्वे, फिनल्यान्ड, डेनमार्क आदि मुलुकमा र यसै गरी युरोपका कैयौँ मुलुकमा, जापान जो विश्वको तेस्रो धनी देश मानिन्छ, त्यहाँ त अभाव छैन। अलिकति पुरानो कुरा गरौँ, यदि अभावलाई पीडाको कारण मान्ने हो भने त महाभारत कालमा कौरवहरूलाई कुनै कुराको अभाव थिएन। जब महाभारत कालमा कौरवहरूलाई कुनै पनि कुराको अभाव थिएन भने उनले पाण्डवहरूलाई पाँचवटा सानो सानो गाउँ समेत पनि दिन मानेनन्। जबकि पाण्डवहरूको अधिकार थियो आधा राज्य पाउने, आधा कौरवहरूले पाउने, आधा पाण्डवहरूले पाउने। तर ठिक छ, त्यहाँ विमति भयो, ठिक छ लोभ जाग्यो, ठिक छ स्वार्थ जाग्यो, ठिक छ ईर्ष्या जाग्यो, अहङ्कार जाग्यो, तर बाबा कमसेकम पाँचवटा गाउँ त देऊ। पाँच पाण्डवले भने हामीलाई केही पनि चाहिएन, हामीलाई आधा राज्य चाहिएन, हामीले निर्वाह गर्नका लागि, टाउको लुकाउनुको लागि, एउटा बासका लागि, एउटा संरक्षणका लागि, एउटा चिनारीका लागि, एउटा पहिचानका लागि मात्र पाँचवटा गाउँ दियो। पाँच भाइलाई पाँचवटा गाउँ समेत दिएनन्। यहाँसम्म कि दुर्योधनले घोषणा गरे, सूच्यग्रम नैव दास्यामि बिना युद्धेन केशव। सियो हुन्छ नि, सियोको नोक राख्ने बेलामा, त्यो टुप्पो राख्ने बेला कति जग्गा चाहिन्छ? यसै त सियो पातलो, अब त्यो सियोको पनि त्यो टुप्पाले कति जग्गा ओगट्छ, त्यति जग्गा पनि दिन्न रे। सूच्यग्रम नैव दास्यामि बिना युद्धेन केशव। हेर्नुहोस् त ल, एकजना व्यक्तिको मूर्खताले, एकजना व्यक्तिको लोभले, एकजना व्यक्तिको अहङ्कारले, एकजना व्यक्तिको ईर्ष्याले, द्वेषले, अज्ञानले, मातले, मदले त्यत्रो महाभारतको युद्ध गरायो। त्यही भएर हाम्रो पीडाको कारण स्वभाव हो कि अभाव? अझ पहिले जाउँ, भनिन्छ रामायणकाल 7000 वर्ष हो। हुन त यहाँ एउटा अझै पनि अनुसन्धान बाँकी नै छ। महाभारतकाललाई 5000 वर्ष भनिएको छ, रामायणकाललाई केही विद्वानले 7000 वर्ष भनेका छन् भने केहीले त्योभन्दा पनि हजारौँ हजार वर्ष पूर्वको भनेका छन्। त ठिक छ, 7000 मान्नुहुन्छ भने पनि रामायणकालमा तपाईँको रावणको कुरा गर्नुहोस्, त्यहाँ अभाव के थियो? सुनै सुनको लङ्का, स्वर्णमय लङ्का, त्यहाँ त कुनै पनि प्रकारको अभाव थिएन। त्यहाँ त मात्र समृद्धि थियो, पूर्णता थियो, वैभव थियो, त्यहाँ त कुनै पनि प्रकारको अभाव थिएन। फेरि त्यति मात्र होइन, धन दौलतको कुरा मात्र होइन, सुनै सुनको कुरा मात्र होइन, इतिहासले त के भन्छ भने रावण आफै विद्याको खानी थियो, 10 विद्याको अधिष्ठाता थियो, 10 विद्याको वेत्ता थियो। हेर्नुहोस् त ल, 10वटा विद्याको, 10 प्रकारका विद्याको नामै दशानन रह्यो। वेत्ता हुँदा हुँदै पनि, सुनै सुनको खाने हुँदा हुँदै पनि ज्ञान भएन, श्रद्धा भएन, चेतना भएन, प्रेम भएन, उसलाई भगवान रामको उत्कर्ष मन परेन, उसलाई भगवान रामप्रतिको जुन भाव हो भावै जागेन।
उसले सबै कुरा त पढ्यो, शास्त्र त पढ्यो, उसले राम तत्त्वलाई बुझ्नै सकेन। आदिकवि भानुभक्तले कस्तो राम्रो चित्रण गरेका छन्। राम हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा छन् नररूपधारी, काम गर्न लाग्या ती नरै सरीका, काम गर्न लाग्या ती नरै सरीका, लीला अपार छन् भगवान हरिका, लीला अपार छन् भगवान हरिका। उनले राम तत्त्वलाई चिन्नै सकेन। त्यही रामलाई रमन्ते योगिन अस्मिन् राम भनेर जसमा सारा योगीहरू रमण गर्दछन्, त्यो रामलाई उसले बुझ्न सकेन। सबले रामको जय जयकार गरे, सबले रामको वन्दना गरे, तर रावणले रामसँग शत्रुता गर्यो। रामसँग त शत्रुता गर्यो गर्यो, भएन भने आफ्नो शत्रुतालाई पूर्ति गर्नका लागि, आजभोलि कहिलेकाहीँ त्यो हिन्दी फिल्ममा कुन कुन फिल्ममा देखाउँछ नि, हलिउडमा बलिउड के के भन्छन् आजभोलि देखाएको जस्तै रामसँगको शत्रुता पूर्ति गर्नका लागि रामको पत्नीलाई हरण गर्यो, नारीमाथि आक्रमण गर्यो, नारीलाई आधार बनाएर, नारीलाई ढाल बनाएर। अब हेर्नुहोस्, तब त विनाश निश्चित छ। नारीलाई ढाल बनाएर, नारीलाई आधार बनाएर कसैले आफ्नो शत्रुता पूर्ति गर्न चाहन्छ, नारीलाई ढाल बनाएर कसैले म योद्धा हुँ, मलाई कसैले जित्न सक्दैन भनेर घमण्ड गर्छ भने संसारको सबभन्दा ठुलो कायर पनि त्यही हो, मूर्ख पनि त्यही हो, त्यसलाई त कसैले पनि बचाउन सक्दैन। भिरबाट लडेको गोरुलाई कहाँ थाप्न सकिन्न भन्छ नि, बरु भिरबाट लडेको गोरुलाई कहाँ थाप्न सकिएला, बरु भिरबाट लडेको गोरुलाई कहाँ थाप्न सकिएला? एकजना नसके 10जना मिले सक्ने हो कि? एकजना नसके 10जना मिले पो सकिने हो कि? सबै गाउँले मिले पो सकिने हो कि? तर नारीमाथि दमन गरेपछि त, नारीलाई ढाल बनाएपछि त, अर्काको नारीमाथि हात हालेपछि त मातृवत परदारेसु, मातृवत परदारेसु, आमा समान हेर्नुपर्छ। तर उसले आमा समान हेर्न सकेन। त मित्रहरू, कुरा के भने पीडाको कारण स्वभाव हो कि अभाव? मित्रहरू याद राख्नुहोस्, मूल समस्या अभाव होइन, मूल समस्या स्वभाव हो। यदि अभाव मूल समस्या भइदिएको भए त जो ऋषि अष्टावक्र थिए, जसलाई हाम्रो अष्टावक्र गीता भन्छौँ, ती अष्टावक्र जसले जनकपुर धाममा राजा जनकको दरबारमा एक से एक पण्डितहरूलाई ललकारे चुनौती दिए शास्त्रार्थका लागि, याज्ञवल्क्य जस्ता ऋषिहरू भएको ठाउँमा, एक से एक विद्वानहरू भएको ठाउँमा स्वयं राजा जनक आफै राजर्षि थिए, राजा पनि थिए, ऋषि पनि थिए, ज्ञानी थिए। जहाँ शास्त्र सभा हुन्थ्यो, ब्रह्म सभा हुन्थ्यो, ज्ञान सभा हुन्थ्यो, देश देशान्तरका ठुला ठुला विद्वानहरू आउँथे। त्यस्तो ठाउँमा गएर अष्टावक्र ऋषिले जो 8 ठाउँमा बाङ्गो थिए, 8 ठाउँमा बाङ्गो भएर हिँड्ने मान्छेलाई शरीरमा कति पीडा होला कल्पना गर्नुहोस् त। 8 ठाउँमा बाङ्गो भएको मान्छेले प्रकृतिले त्यस्तो बनायो, प्रारब्धले त्यस्तो बनायो, त्यस्तो किसिमको कुरूप शरीर लिएर, त्यस्तो किसिमको वक्र शरीर लिएर जन्म लिनु पर्यो। तर उनले त्यहाँ गएर च्यालेन्ज गरे, राजन मैले सुनेको थिएँ तिम्रो दरबार त ज्ञानीको सभा हो, त्यही भएर म तिम्रो ज्ञानीको दरबारमा ज्ञानीहरूको दर्शन गर्न आएको थिएँ, ज्ञानीहरूसँग सत्सङ्ग गर्न आएको थिएँ, ज्ञानीहरूसँग प्रेमालाप गर्न आएको थिएँ, तिम्रो दरबारको त्यो पवित्रता सुन्दरता हेर्न आएको थिएँ। तर मलाई लाग्यो राजन तिम्रो यो दरबार त ज्ञानीको होइन, विद्वानको होइन, शास्त्रज्ञको होइन, तिम्रो सभा त यो के रहेछ, चर्मकारको सभा रहेछ, नीच वृत्ति भएका मान्छेहरूको स्वभाव रहेछ, जसले मात्र शरीरलाई हेर्छन्, शरीरको छालालाई हेर्छन्, शरीरको बाह्य रूपलाई हेर्छन्, शरीरको भित्री रूप जुन आत्मरूप हो, शरीरको भित्री रूप जुन कूटस्थ रूप हो, शरीरको आवरण हेर्छन्, भित्रको तत्त्वलाई बुझ्न सक्दैनन्। मलाई त्यो चर्मकारको सभा लाग्यो भनेर उनी उल्टे हाँस्न थाले। त यानि कि मित्रहरू, अष्टावक्रमा कति अभाव थियो शरीरका हिसाबले, तर उनको स्वभावले उनी प्रसन्न थिए, उनको स्वभावले उनी सुशान्त थिए, उनको स्वभावले उनी ज्ञानी थिए, उनको स्वभावले उनी परम ज्ञानी थिए। उनले आत्मज्ञानको त्यो साधना गरेका थिए जहाँ शरीरको त्यो बाङ्गोपनले उनलाई कतै कुनै बाधा पुर्याएन। त्यही भएर मित्रहरू ख्याल गर्नुहोला, तपाईँको दुःखको कारण, पीडाको कारण स्वभाव हो कि अभाव, ध्यान दिनुहोला। ओम शान्ति शान्ति।